नमस्ते सबैजनालाई, सबै आरामै हुनुहुन्छ होला है। त्यो यसको यताउति भनेर सम्पूर्ण कुराहरू खुलाएर एउटा निवेदन दिने भने यहाँबाट चाहिँ उसले एनओसी दिन्छ है। एउटा कुरा चाहिँ त्यो छ। अनि त्यो सम्पूर्ण कुराहरू भइसकेपछि तपाईँ एयरपोर्टमा आउनेदेखि लिएर एयरपोर्टबाट चाहिँ टिकट काटेर आउने सम्पूर्ण तपाईँ आफैले गर्ने हो, कसैले पनि गर्दैन। चाहे म तपाईँलाई ए ल है राम्रोसँग जानुहोस् भने पनि तपाईँ आफैले गर्ने हो, तपाईँलाई राम्रोसँग नजानुहोस् आफैले गर्ने हो क्या, अरू कसैले पनि गर्दैन हैन। मैले गरेको दुःख मलाई चाहिँ उसले गरिदेला अथवा मलाई उसले साथ देला, मौखिक रूपमा कसैले जवाफ देला, सोधेको प्रश्नको एन्सर देला, त्यो आफ्नो ठाउँमा छ। तर फिजिकली रूपमा तपाईँलाई चाहिँ यहाँ कसैले पनि गर्नेवाला छैन। न कि तपाईँलाई नेपालबाट कसैले म साथ दिन्छु, म गरिदिन्छु यस्तो यस्तो भनेर तपाईँलाई पठायो भने यहाँ तपाईँलाई कसैले हेर्नेवाला छैन। यदि त्यो मान्छेले यदि हेरिहाल्यो भने तपाईँले चाहिँ सर्टेन चार्ज दिनुपर्ने हुन्छ सम्बन्धित व्यक्तिलाई है, यहीँ भएको व्यक्तिलाई अथवा नेपालबाट कसरी हुन्छ त्यो त्यसमा मिसिसकेका हुन्छ, मिलाइसकेका हुन्छ कि त्यो कुराहरू है। त्यो कुराहरू ख्याल गर्नुहोला। अनि कुनै पनि व्यक्ति यदि स्वच्छ मनले सहयोग गर्न चाहन्छ कसैलाई, कसैले भनेदेखि चाहिँ यदि नेपालबाट कसैले कसैलाई पठाउँछ भने त्यो पठाएको मान्छेले चाहिँ यति भनिदिनुपर्छ कि मेरो मान्छे त्यहाँ आउँदैछ, त्यहाँ रिसिभ गर्दै, त्यो सबै कुराहरू गर्दै, त्यहाँ डकुमेन्टहरू सबै मिलाइदिए, त्यहाँ बस्ने खानेदेखि लिएर हरेक कुराहरू व्यवस्था गर्दै भनेर उताबाट भनेको हुनुपर्ने हुन्छ। तर त्यो कुराहरू कसैले पनि भन्दैन तपाईँलाई, किनकि त्यो भन्न बित्तिकै सम्बन्धित व्यक्तिले चाहिँ उसको चार्ज दिनुपर्ने हुन्छ अथवा उसले सम्पूर्ण जिम्मेवारी, खर्चको जिम्मेवारी नेपालबाट ल है जानुहोस् राम्रोसँग भन्ने व्यक्तिले चाहिँ बेहोर्नु पर्ने हुन्छ क्या, मेरो मान्छे त्यहाँ छ यसले गरिदिन्छ भन्ने मान्छे है। त्यो भएर तपाईँहरू त्यसमा पनि त्यो बहकाउमा नलाग्नु होला। तपाईँहरू एयरपोर्टमा आएपछि पनि टिकट काट्ने तपाईँ हो, टिकट बस्ने तपाईँ हो। अनि तपाईँले चाहिँ कस्तो खालको टिकट काट्नुहुन्छ त्यसमा तपाईँले पानी पनि नखाएर पनि आउनु सक्नुहुन्छ, पानी सहित खाजासहित खानासहित भएर पनि आउनु सक्नुहुन्छ। त्यो आफूमा भर पर्ने कुरा हो, न कि तपाईँलाई ल राम्रोसँग जानुहोस् भनेर कसैले पठाउँदैमा त्यो गर्दैमा केही पनि हुँदैन है। अर्को कुरा यो त भइसकेपछि रिसिभ गर्ने चाहिँ तपाईँलाई जुन व्यक्तिले निवेदन दिएको छ त्यो व्यक्ति त रिसिभ गर्न गइहाल्छ एयरपोर्टमा। त्यहाँबाट आइसकेपछि तपाईँले त्यहाँबाट आउँदाखेरि एयरपोर्टबाट तपाईँहरू जुनसुकै व्यक्ति है आइसक्नुभयो भने त्यहाँबाट उसले सम्बन्धित बसाल्ने ठाउँसम्म चाहिँ रुमसम्म ल्याइदिन्छ अथवा फ्लाइटै लिएर बसालिदेला अथवा कुनै होस्टेलमा बसालिदेला होइन। त्यति बेलासम्म त्यहाँसम्म चाहिँ एउटा ट्याक्सी अथवा मेट्रो, अब उसले कतिसम्म बुझेको छ डिस्टेन्स कहाँ छ होइन, मानौँ पहिलो दिन अथवा ट्याक्सीमै रिजर्भ गरेर ल्याइदियो भने पनि ट्याक्सी चाहिँ हाम्रो पठाउ भनेको जस्तो चाहिँ ट्याक्सी एप्स हुन्छ, त्यो एप्समा चाहिँ मजाले इन्डेक्स एप्समा एड्रेस हालेर बुकिङ गरेपछि सर यति रुपियाँ यहाँसम्म लाग्छ, यति मिनट लाग्छ भनेर देखाइदिइहाल्छ। त्यो कसैले कसैलाई छल्नु पर्ने, ढाँट्नु पर्ने अथवा ट्याक्सीले यति धेरै लियो पैसा भन्नु पनि केही पनि छैन। यदि त्यस्तो सङ्कोच हुन्छ भने त्यो व्यक्तिले चाहिँ सायदै जुन रिसिभ गर्ने मान्छे छ उसले त्यति बेला नै आज चाहिँ ट्याक्सी भाडा आउँछ यति यति लाग्यो है भनेर त्यो स्क्रिनसट देखाइदिनु पनि मिल्छ। ब्याङ्कबाट अटो कट्ने पनि हुन्छ सिस्टम, एउटा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ होइन, पेमेन्ट गरेको पनि देखाउन सक्यो स्लिप, अनि उसको पनि स्लिप देखाउन सक्यो कि है। त्यति बेला नै क्लियर बनाइदिनु पर्ने हुन्छ। अनि त्यो कुराहरू पनि छ। अर्को कुरा अब त्यहाँबाट रुममा आइसकेपछि रुम चाहिँ कति हजारको भन्ने कुराहरू हुन्छ है। रुम चाहिँ अब 50-60 हजारदेखि माथि पनि मिल्छ, 4-5 हजार कममा पनि मिल्ला, त्यो आफ्नो ठाउँमा छ। रुम मिलाउने उसमा भर पर्ने कुराहरू हो। कतिपय होस्टेलमा चाहिँ अब महिनामा 10,000 11,000 पनि भइरहेको हुन्छ, दिइरहेको हुन्छन् होइन। अब कतिपय होस्टेलमा चाहिँ अलिकति महँगो पनि पर्छ। अनि त्यो भएर चाहिँ यदि मान्छे अलिकति धेरै नै हुन्छ भनेपछि अब 5-7 जना 8-10 जनै छ भनेपछि त फ्लाइट लिएर बस्दा पनि खासै फरक पर्दैन है, किनकि त्यही 12-13 हजार रुपियाँ महिनामा पर्ने हो, त्योभन्दा पर्दैन। आखिर जसरी भए पनि दिन बिताउने हो, मजाले रुम लिएर बस्दा पनि हुन्छ होइन। त्यसपछि खाना खर्चको लागि खाना खर्च धेरैभन्दा अब तपाईँको त्यही 4-5 हजार, 5-7 हजार है, कहिले प्लस माइनस हुनसक्छ, कहिले 4-5 हजार पनि हुनसक्ला, कहिले 3-4 हजार पनि हुनसक्ला होइन, 5-6 हजार पनि हुनसक्ला। त्यो चाहिँ खानाको स्तर हेरेर तपाईँले कुन दिन के खानुहुन्छ र कसरी खानुहुन्छ त्यो आफूमा भर पर्ने कुराहरू, त्यो पनि भइहाल्यो है। अनि अर्को कुरा के छ भनेपछि अब यहाँ आएर तपाईँले सम्बन्धित मान्छे समाउनु पर्ने हुन्छ होइन। सम्बन्धित मान्छे त जुन अब बोलाउने व्यक्ति हुन्छ उसले चाहिँ पहिला नै तोकिसकेका हुन्छ अथवा म योसँग काम गराउँछु भन्ने गरिसकेका हुन्छ। अब त्यो काम गर्ने व्यक्तिलाई सर्टेन चार्ज चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ, त्यति धेरै पनि होइन